टिएमएसबाट सेयर बेचेपछि डब्लुएसिसी, my holding र ट्रान्सफर सेयर कसरी गर्ने सम्पूर्ण कुरा यस भिडियोमा। टिएमएसबाट सेयर बेचिसकेपछि ब्रोकरले तपाईको मोबाइल नम्बरमा त्यस्तै जिमेल आइडीमा एउटा म्यासेज पठाउँछ। म्यासेज पठाएको केही समयपछि तपाईले मेरो सेयरमा गएर काम गर्नुपर्ने हुन्छ। लागौँ मेरो सेयरतर्फ। एट्रेड टिएमएसबाट सेयर बेचिसकेपछि अब हामी कसरी डब्लुएसिसी, my holding र ट्रान्सफर सेयर गर्छौँ त्यो तपाईलाई देखाउन गइरहेको छु। तपाईले त्यसको लागि मेरो सेयर भन्ने एउटा वेबसाइटलाई खोल्नुहोला। त्यसपछि युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोला। मैले यहाँनिर आफ्नो युजर नेम र पासवर्ड हालेर लगइन गरिसकेको छु। अब यतापट्टि साइडमा तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। यसको my purchase source भन्ने सेकेन्ड लास्टमा रहेको छ अप्सन, my purchase सोर्समा जानुपर्ने हुन्छ। त्यसपछि पर्चेस सोर्स भनेर देख्न सक्नुहुनेछ सुरुमा, र तपाईँले यहाँबाट डब्लुएसिसी गर्नुपर्ने हुन्छ। अब यो डब्लुएसिसीमा गयो भने अहिले इम्पिटी केही पनि छैन यहाँ, होइन? पहिला पर्चेस सोर्समा गएर हामीले डब्लुएसिसी गर्नुपर्ने हुन्छ। तपाईँले बेचेको सेयरहरू कुन कुन हुन् त? जस्तै एपिआई पनि आज मैले बेचेको थिएँ भने मैले यहाँबाट सर्च गरेँ अनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो खाली ठाउँ, यो जहाँ टिक लगाए पनि हुन्छ। यसरी यहाँ टिक लगाएर कति किता बेचिएको थियो, कति त्यो सम्पूर्ण कुराहरू, कति रुपियाँमा, त्यो सम्पूर्ण कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यसपछि तपाईँले यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ र यसपछि यहाँ तल तपाईँले देख्न सक्नुहुनेछ, अलिकति मैले सारेँ, डब्बा देख्न सक्नुहुनेछ। यसमा क्लिक गरेर अपडेटमा हामीले क्लिक गरिदिनु पर्ने हुन्छ। हो, हाम्रो एपिआई भन्ने यो सेयरलाई हामीले डब्लुएसिसी गरिसकेका छौँ। अब फेरि यहाँनिर गएर म अर्को जिएचएल भन्ने अर्को रहेको छ, यसलाई पनि डब्लुएसिसी गरेर देखाउन गइरहेको छु। जिएचएलमा मैले यसरी क्लिक गरेँ, त्यसपछि यसमा पनि यो खाली ठाउँमा क्लिक गरेँ र प्रोसिड गरेँ, त्यसपछि यो खाली ठाउँमा क्लिक गरेर अपडेट गरिदिएँ यसलाई पनि मैले। त्यस्तै अब अर्को कुन कम्पनी हामीले बेचेका थियौँ त्यो कम्पनी म यहाँबाट हेरिरहेको छु। अब यहाँनिर मानौँ देखाएन भने हामी एसएचइएल भनेर पनि हामी यसरी सर्च गर्न सक्छौँ आफूले बेचेको कम्पनी यहाँ सर्चमा गएर। त्यसपछि यहाँ पनि त्यही गर्ने हो, खाली ठाउँमा क्लिक गर्ने, प्रोसिड गरिदिने, यो खाली ठाउँमा क्लिक गरेर अपडेट गरिदिने हो हामीले। हो, हामीले यसरी तिनवटा कम्पनीको गरिसकेका छौँ। र अब अर्को एउटा लास्ट कम्पनी रहेको छ मैले बेचेको, एडिबिएल भन्ने कम्पनी रहेको छ। यसमा मैले सर्च गरेँ र एडिबिएलको त अटोमेटिक पहिला भइ नै सकेको रहेछ भन्ने कुरो यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यसपछि अब हामी यहाँ यतापट्टि my डब्लुएसिसी भन्ने एउटा अप्सन रहेको छ, यसमा हामीले क्लिक गऱ्यौँ भने हामीले अहिले डब्लुएसिसी गरेको कुराहरू यहाँनिर देखाउने गर्दछ है त। यसपछि अब हामी जान्छौँ my holding भन्नेमा जान्छौँ। माई होल्डिङमा यसरी क्लिक गरिसकेपछि यहाँ आज हामीले बेचेका सेयरहरू यहाँ देखिनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ एसएचइएल, एपिआई, एडिबिएल, जिएचएल। मैले आज चारवटा बेचेको थिएँ, यहाँ चारवटा देख्न सक्नुहुनेछ तपाईँले। अब यहाँनिर मैले यहाँ सुरुदेखि नै जस्तो एसएचइएलमा मैले क्लिक गरेँ, सर्चमा क्लिक गरेँ अनि यसमा मैले के गर्छु भनेदेखि यसलाई मैले यहाँनिर क्लिक गरेँ, यसरी क्लिक गरेँ। त्यसपछि यो चाहिँ तपाईँको होल्डिङ हो है त, कति समय होल्ड भयो हाम्रो सेयर चाहिँ, जस्तो लङ टर्म र सर्ट टर्म हुन्छ। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो सर्ट टर्म एसटी हो होइन, अर्को हुन्छ लङ टर्म। अब हामीले सर्ट टर्म भनेको 365 दिनभित्र मा चाहिँ हामीले होल्डिङ गऱ्यौँ भने त्यसलाई सर्ट टर्म भन्छ र 365 दिनभन्दा उता गइसकेपछि त्यो चाहिँ के हुन्छ, लङ टर्म हुन्छ। र अब सर्ट टर्म हामीले होल्ड गऱ्यौँ भने नाफाको 7.5% चाहिँ बुझाउनु पर्ने हुन्छ र लङ टर्म होल्ड गऱ्यौँ भने कुनै पनि सेयर हामीले 5% बुझाउनु पर्ने हुन्छ। हो, हाम्रो यो के छ, सर्ट टर्म छ है त। र नाफा भयो भने मात्रै बुझाउनुपर्छ त्यो चाहिँ, नत्र भने हामीले त्यो बुझाउनु पर्दैन। प्रोसिडमा क्लिक गरेँ मैले यहाँ, त्यसपछि यसमा पनि खाली ठाउँमा क्लिक गरेर अपडेट गरिदिएँ। यसै गरी म अरू कम्पनीहरूको पनि एपिआई पनि यस्तै गरेर देखाउन गइरहेको छु। त्यस्तै अर्को कम्पनी एडिबिएल, त्यस्तै अर्को कम्पनी छ जिएचएल। यति भइसकेपछि अब हामी सबैभन्दा तल यहाँ एउटा अप्सन देख्नुहुनेछ my इडिआइएस भन्छ, इडिआइएसमा क्लिक गर्छौँ। त्यसपछि ट्रान्सफर सेयर भन्ने यहाँ देख्न सक्नुहुनेछ, यहाँ हामी क्लिक गर्छौँ। ट्रान्सफर सेयरमा क्लिक गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ भ्यू डिटेल भनेर देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्छौँ। अब हामीले बेचेको सेयरहरू त ट्रान्सफर गर्नु पर्यो नि। हामीले जबसम्म यी सेयरहरूलाई ट्रान्सफर गर्दैनौँ तबसम्म हामीले बेचेका सेयरहरू हाम्रो खाताबाट अर्को खातामा जाँदैन। अब हामी यसलाई अलिकति तल सार्छौँ र ट्रान्सफर गर्छौँ। अब हामीले यो खाली ठाउँ देख्न सक्नुहुनेछ, डब्बा डब्बा डब्बा। तपाईँले यो प्रत्येक डब्बामा यसरी क्लिक गरे पनि हुन्छ अथवा यहाँ माथि एउटा डब्बामा क्लिक गर्नुभयो भने अटोमेटिक सबै चारवटै डब्बामा क्लिक हुन्छ है। चारवटा सेयर हामीले बेचेका छौँ आज, चारवटा डब्बामा यसरी हामीले क्लिक गऱ्यौँ। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ प्रोसिड भनेर देख्न सक्नुहुनेछ, प्रोसिडमा क्लिक गरेँ मैले। त्यसपछि I agree भनेर एउटा डब्बा छ, यो डब्बामा हामीले यसरी क्लिक गरेर यहाँबाट हामीले कन्फर्म गरिसकेपछि अब हामीले कन्फर्म गऱ्यौँ, successful requested for transfer share भनौँ। अब हामीले बेचेको सेयरहरू अब ट्रान्सफर भयो। अब हाम्रो खातामा अहिले त देखाउँछ, अब हाम्रो खाताबाट जानको लागि एक दुई दिन लाग्छ होइन, भोलि जान पनि सक्छ। हाम्रो खाताबाट सम्पूर्ण यी सेयरहरू चाहिँ अब हामीले बेचेको, जसले किनेको छ हाम्रो सेयर हो उक्त व्यक्तिको यसै गरी माई पोर्टफोलियोमा गएर बस्छ।